ज्वजलपा। आज हामी काठमाडौँ उपत्यकामा नेवार समुदाय र नेवारी भाषाको विकासबारे भिडियो बनाउन लागेका छौँ। साथै हामीले नेवार समुदायको इतिहास र वर्तमान बारेमा पनि कुरा गर्नेछौँ भने नेवार समुदाय आदिवासी हुन् कि जनजाति हुन् भन्ने बारेमा पनि कुरा गर्नेछौँ। साथै मलाई नेवार हुनुमा गर्व छ आदि कुराहरूले समावेश गरेर भिडियो तयार पार्न लागेका छौँ।
सर्वप्रथम नेवारहरू कहाँबाट आए र नेवारी समाजको कसरी विकास भए भन्ने कुराको इतिहासलाई खोतलौँ।
यो धेरै नै पहिलेको कुरा भएकोले यसमा विश्वास गर्न गाह्रो हुन्छ। नेपाल मण्डल अर्थात् स्वनिगः, आजभोलि यसलाई काठमाडौँ उपत्यका भन्ने गरिन्छ। यही स्वनिगःबाट नेवार समुदायको विकास भएको मानिन्छ। कुनै पनि कुराहरू समय अनुसार परिवर्तन हुने गर्छन्। नेवार समुदायमा पनि त्यस्ताका र अहिलेमा धेरै परिवर्तन आइसकेको छ। 90% जति नेवारहरू आदिवासी छन्, बाँकी आगन्तुकहरू हुन्। संसारमा सुरुदेखि बसेका त कोही पनि छैनन् होला। मानव जातिको उत्पत्ति नै कोही चीनमा, कोही अफ्रिकामा भएको भनिन्छ। उनीहरू नै संसारभरि फैलिएका हुन्। भनिन्छ मञ्जुश्रीले उपत्यकाको पानी खोलेर बस्न लायक ठाउँ बनाएको भनेर। त्यस ताकादेखि नेवारहरू उपत्यकामा बसेका हुन् त। आदिवासी भनेर तिनीहरूलाई भनिन्छ जुन जातिहरू शासक जातिभन्दा पहिला आएर बसेका छन्। अहिले नेपालका शासक जति नेपाली वा खस भाषा बोल्ने बाहुन, क्षेत्री, ठकुरी हुन्। उनीहरू 400-500 वर्ष पहिले आएका हुन् भने नेवारहरू त्योभन्दा पहिला नै आएका हुन्। त्यसैले नेवारहरूले आदिवासी भन्नुपर्छ। यसलाई प्रस्ट्याउन हामीले नेपाली इतिहासलाई खोतल्नु पर्ने हुन्छ। नेपाल भाषामा क्रमशः सापु र मेपु भनिने गोपाल वंश र महिषपाल वंश नै काठमाडौँ उपत्यकामा मानव बस्ती विकास गर्ने वर्तमान नेवार समुदायका आदिवासी पुर्खा हुन्। गोपाल वंशका राजाहरूले 505 वर्षसम्म नेपालमा शासन गरे। गोपाल वंशका पहिलो राजा भुक्तमानले काठमाडौँ उपत्यकामा पहिलो शासन गरे। तर गोपाल वंशका पुर्खा चन्द्रवंशको भने यसमा कुनै उल्लेख गरिएको छैन। यस वंशका 8 राजाहरू थिए। यक्षगुप्त अन्तिम राजा थिए। तिनीहरूको पछि महिषपाल वंश आए। गोपाल वंशी र महिषपाल वंशी एउटै वंशका थिए र तिनीहरूको पेसाको आधारमा तिनीहरूलाई दुई भागमा विभाजन गरिएको थियो। महिषपाल वंशका 3 राजाहरू थिए। बारसिंह वा बारासिंह, उनका छोरा जयसिंह वा जयमती सिंह र उनका पनि छोरा भुवन सिंह किराँती पहिलो राजा एलम्बरद्वारा पराजित भएका थिए। किराँती शासकहरूको आगमनपछि गोपाली र महिषपालीहरूका वंशहरू नेवार समुदायमा समाहित भए। किराँतकाल नेपालको इतिहासको एक कालखण्ड हो। नौला किराँती जङ्गली र पहाडीहरूको एक भूमिपात्र मूलवासी हो, जुन मध्य एसिया र भारत र हिमालबाट आएर बस्न थालेका हुन्। नेपालमा 27 देखि 32 किराँत राजाहरूले करिब 800 वर्ष शासन गरेको मानिन्छ, जुन कुरा विभिन्न ऐतिहासिक स्रोतहरूमा उल्लेख गरिएका छन्। ती किराँती राजाका सन्तानहरूमध्ये सुनुवार, राई, लिम्बू, याक्खा आदि इत्यादि जो नेपालका मूलवासीको रूपमा चिनिन्छ। किराँतहरूको सम्पूर्ण दाजुभाइहरू राजा हुने चलन चल्तीलाई नै किराँती शासन भनिन्छ। किराँतकालका अन्तिम राजा जितेगस्तीलाई मानिन्छ। किराँतपछि नेपालमा लिच्छवीकाल सुरुवात भएको मानिन्छ, तर लिच्छवीकाल पहिलो राजा को हुन् भन्ने ठेक प्रमाण पत्ता लगाउन भने सकेको छैन। तर उत्तर भारतमा मगधका गुप्त सम्राटको दिग्विजयले वैशालीका लिच्छवीहरू त्यहाँ टिक्न नसकी काठमाडौँ उपत्यकामा आएका भनिन्छन्। पाइएका शिलालेख, मुद्रा र चाँगुनारायण मन्दिरका अभिलेखहरू अनुसार मानदेव लिच्छवी वंशका प्रथम ऐतिहासिक राजा मानिन्छ। लिच्छवी वंशमा सुपुष्प नामका राजा भए, जसलाई लिच्छवी राजवंशका संस्थापक भनेर पनि मानिन्छ। तर मानदेवभन्दा 16 पुस्ता अगाडि विक्रम सम्वतको दोस्रो शताब्दीमै जयदेव प्रथम लिच्छवी राजाको जग बसालेको पनि मानिन्छ। लिच्छवीकालको इतिहासमा राजा मानदेवको शासनकाल महत्त्वपूर्ण मानिएको छ।
मानदेवको समयदेखि प्राचीन इतिहास भरपर्दो, स्पष्ट र प्रमाणित भएको छ। त्यसैले यिनीहरूलाई प्रमाणिक राजा भनेर पनि चिनिन्छ। सन् 400 देखि 750 सम्म नेपालको हालको राजधानी काठमाडौँमा लिच्छवीहरूले शासन गर्दथे। त्यस्ताका अंशुवर्माको भारतका राजा हर्षवर्धनसँग निकटतम वैवाहिक सम्बन्ध थियो। अंशुवर्मापछि नरेन्द्रदेवलाई भारतीय रजौटाहरूले समर्थन सहयोग गरी राज्यरुद्ध गरेका थिए। नरेन्द्रपछि गुप्त वंशका शासकले गर्दा सम्पूर्ण राज्य ससाना राज्य रजौटाहरूमा विभाजित भयो। यी सम्पूर्ण घटना ईसापूर्वका हुन्। बिसौँ 936 देखि नेपालको एकीकरण भएको अवधि बिसौँ 1825 सम्म लिच्छवीकालको समाप्तिपछि मल्लको पतन हुनु अघिसम्मको 900 वर्ष लामो समयलाई नेपालको इतिहासमा मध्यकाल भनिन्छ। वास्तवमा मध्यकाल भन्नाले नेपालको सन्दर्भमा मल्लकाल हो, अर्थात् मल्लकालको रूपमा अध्ययन गर्ने प्रचलन छ। मल्ल वंश 13औं शताब्दीदेखि 18औं शताब्दीसम्म नेपालको काठमाडौँ उपत्यकाको शासक वंश थियो। विक्रम सम्वत 2001 मा अरिदेव मल्लबाट सुरु भएको मल्लहरूले काठमाडौँ उपत्यका र वरपरको क्षेत्रमा शासन गरेका थिए, जसलाई नेपाल वा नेपाल मण्डल भनेर चिनिन्थ्यो। त्यहाँका नागरिकहरूलाई नेपामी अर्थात् नेवार भनेर चिनिन्थ्यो। भारतको कुशीनगर र त्यसको छेउछाउ मूल भएका मल्लहरू पनि शरणार्थीको रूपमा नेपालको गण्डकी क्षेत्रमा आएका थिए। राजल्लदेव र कठै मल्लले ललितपुरको दक्षिणीमा अवस्थित चापागिरी अर्थात् चापागाउँ बस्ती बसालेकोले मल्लहरूले काठमाडौँमा आफ्नो राजनीतिक प्रभाव बनाउने प्रयास गरेको देखिन्छ। काठमाडौँ उपत्यकाका नेवार समुदायमा विभिन्न जातका मानिसहरू मिसिने क्रममा राजा जयस्थिति मल्ललाई पनि तानिनुपर्ने देखिन्छ। जयस्थिति मल्ललाई दक्षिण मधेसबाट उपत्यका ल्याई राजल देवीसित विवाह गराएको थियो। नाताले ज्वाइँ भए तापनि तत्कालको राजनीतिक अवस्थाले गर्दा जयस्थिति मल्ल नेपाल मण्डलको राजा हुन सफल भए। यसैको आधारमा उनी तत्कालीन नेपालको शासक व्यवस्थामा क्रमशः स्थापित हुन पुगेका थिए। जयस्थिति मल्लले जम्मा 15 वर्ष मात्र राजकाज सम्हालेका थिए, तर पनि उनीहरूले धेरै सुधार कार्यहरू गरेका थिए। प्रमुख कार्यहरूमा गोपालराज वंशावलीको लेखन, समाज सुधारका लागि भारतबाट रघुनाथ झा, रामनाथ झा, कीर्तिनाथ उपाध्याय, महिनाथ भट्ट आदि विद्वान झिकाई मनुस्मृति र वर्णमालामा आधारित समाजको स्थापना, समाजलाई 4 जात 18 वर्णमा विभाजन गर्ने श्रमको विभाजन, जग्गाको नापजाँच गरी उत्पादन क्षमताको आधारमा जग्गालाई अब्बल, दोयम, सिम, चाहार गरी 4 तहमा विभाजन, तिब्बतसँगको व्यापार अभिवृद्धि गर्न एक व्यापारिक टोली चीन पठाउने कार्य, नापतोलमा आधुनिकीकरण गर्न माना, पाथी, धक, तराजु आवश्यक सुधार, जग्गा बेचबिचन र बन्धक राख्ने व्यवस्था, पशुपति घाटमा लवकुश सहितको राम मन्दिर, ललितपुरमा कुम्भेश्वर मन्दिर, उन्म भैरवको स्थापना, विवाहपछि महिलाको थर पुरुषको थरमा बदलिने प्रचलन आदि धेरै सुधार कार्यहरू उहाँको पालामा भएको देखिन्छ। 15औं शताब्दीको उत्तरार्धमा काठमाडौँ उपत्यकालाई भक्तपुर अर्थात् भाटगाउँ, काठमाडौँ अर्थात् कान्तिपुर, पाटन अर्थात् ललितपुर र बनेपा गरी 4 राज्यमा विभाजन गरिएको थियो। विभाजनले शासकहरूबीच धेरै द्वन्द्वहरूको परिणामस्वरूप वंश कमजोर भएको थियो। उता बङ्गलामा चालुक्य सेनहरूको राज्य थियो। नान्यदेव चालुक्य राजाको सेनापति थिए, जसले तिरहुत दोय राज्यको स्थापना गरी सिमरौनगढलाई राजधानी बनाए। मुसलमान आक्रमण सुद्दिन तुगलकका भयले नान्यदेवका पनाति हरिसिंहदेव सर्लाही जिल्ला हुँदै भक्तपुरमा पुग्ने कोसिस गरे, तर तिनी बाटैमा मरे। उनका छोराहरूले भक्तपुरको दरबारमा शरण लिए। उनीहरूको थर राजपूत थियो। नेवारीमा रालाई ला भनिन्छ, त्यसैले उनीहरूको थर ल्यापु भयो। हरिसिंहदेव ल्यापुका सन्तानहरू श्रेष्ठमा मिल्न गए। भक्तपुरका राजा भूपतेन्द्र मल्लको समयमा भारतको गुजरातबाट एक थरी वैद्यहरू आएका थिए। उनीहरू दरबारमा गएर राजाको वैद्यको रूपमा काम गर्न थालेकाले उनीहरूलाई राजवैद्य भन्न थालियो। तिनीहरूसँगै आएका वैद्यहरू तर राजदरबार नपुगेकाहरू श्रेष्ठ नभई अरू जातिमा विलीन भए। बाहुनमा पनि बाहिरबाट आएका देवकोटा, रिमाल, आचार्य, सुवेदी यी विभिन्न थरका उपाध्याय बाहुनहरू 600-700 वर्ष पहिले नेपाल उपत्यकामा आएर बसेकाहरूले नेवारी बोले। उनीहरूलाई राज उपाध्याय भनिन्छन् वा नेवार बाहुन पनि भन्ने गरिन्छ। त्यस्तै तराईबाट पनि तिरहुते, झा, ओझा, मिश्र थरका बाहुनहरू पनि यहाँ आएर नेपाल भाषा बोलेर नेवार बाहुन बने। यसरी 800-900 वर्ष पहिले आएर काठमाडौँ उपत्यकामा बसेर नेपाल भाषा बोलेपछि उनीहरूलाई नेवार भन्न थालियो। यसरी नेवारहरूको संरचनाको हिसाबले हेर्दा विभिन्न ठाउँहरूबाट आएका विभिन्न जातका मानिसहरू एक आपसमा विलय भएर बनेको जाति नै नेवार हो। बिसौँ 1779मा गोर्खाका राजा नरभूपाल शाहको निधन पश्चात राज्य सम्हालेका उनका जेठा छोरा पृथ्वीनारायण शाहको राज्य विस्तारको सोचसँगै नेपालको एकीकरणको सुरुवात भयो। उनीहरूले प्रथम पटक नुवाकोटमा बिसौँ 1800मा आक्रमण गरे, तर त्यस पटक उनीहरूले पराजित हुनु पर्यो। फेरि बिसौँ 1801मा दोस्रो पटक आक्रमण गरी उनीहरूले नुवाकोटमाथि विजय प्राप्त गरे। त्यसपछि उनीहरूले बिसौँ 1814 र बिसौँ 1821मा किर्तिपुरको युद्धमा दुवै पटक नराम्रो हार बेहोर्नु पर्यो। यस युद्धमा किर्तिपुरेहरूले सेनापति कालु पाण्डेलाई मारिएका थिए। पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहको आँखा समेत फोरिएको थियो। बिसौँ 1822 चैत 3 गते पुनः किर्तिपुरमाथि आक्रमण गरी विजय हासिल गरे। पृथ्वीनारायण शाहले बिसौँ 1825 भाद्र शुक्ल चतुर्दशीमा काठमाडौँमा इन्द्रजात्रा मनाइरहेको दिन पारेर आक्रमण गरेर जित हासिल गरे। यसपछि उनीहरूले क्रमशः बिसौँ 1825 आश्विन 22मा ललितपुर, बिसौँ 1826 कार्तिकमा भक्तपुरमाथि विजय प्राप्त गरेका थिए। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय हासिल गरिसकेपछि 1826मा आफ्नो देशको राजधानी गोर्खाबाट काठमाडौँमा सार्नुसँगै नयाँ नेपाल अधिराज्यको पनि स्थापना गरे। पृथ्वीनारायणको मृत्युपछि पनि शाहवंशहरूको राज्य विस्तार अभियान रोकिएनन्। शाहवंशहरूको राज्य विस्तार अभियान रोकिएन। शाहकालमा पनि नेपालमा धेरै नै उतार चढाव आएका थिए। ब्रिटिसहरूको आक्रमण, 104 वर्षसम्म राणा शासन, 46 सालको आन्दोलन, माओवादी आक्रमण, दरबार हत्याकाण्ड आदि नभएका होइनन्। नेपालमा राजकीय शासनको अन्त्य 2063 सालमा भएको थियो भने त्यस बेलादेखि हालसम्म गणतन्त्रको व्यवस्था छ। शाहवंशीय राजाहरूमा राजा महेन्द्रलाई हामीले भुल्न सक्दैनौँ। राजा महेन्द्रले योजनाबद्ध विकासको सुरुवात गरेका थिए। सन् 2013मा पञ्चवर्षीय योजनाको अवधारणाको विकास गरेका थिए। नेपाल राजनीतिक, आर्थिक, प्रशासनिक सबै ढङ्गबाट नेपाल भारतमा निर्भर रहेको थियो। बिसौँ 2007 सालदेखि बिसौँ 2011 सालसम्मको भारतसितको आर्थिक निर्भरता 95% रहेको थियो। महेन्द्रले यसलाई 60% भन्दा तल ल्याउन सफल भएका थिए। राजा हुनासाथ महेन्द्रले आर्थिक तथा प्रशासनिक संरचनाहरूको निर्माणमा ध्यान केन्द्रित गरेका थिए। उनले नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय योजना आयोगको स्थापना गरेर अर्थतन्त्रलाई व्यवस्थापन गरेका थिए। विदेशी राष्ट्रहरूको सहयोगमा भौतिक पूर्वाधारहरू निर्माण गरेर अर्थतन्त्रको जग बसाल्ने काम पनि उनले गरेका थिए। बालाजु औद्योगिक क्षेत्र बिसौँ 2018, हेटौडा औद्योगिक क्षेत्र, वीरगञ्ज चिनी कारखाना, national trading limited, Nepal oil निगम, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट, कपडा उद्योगहरू सबै उनकै पालामा स्थापना भएका थिए।
त्यस्तै गरेर राजमार्ग तथा सडक विस्तार, कूटनैतिक अभियान, सामाजिक तथा सांस्कृतिक सुधार, नयाँ मुलुकी ऐन, भूमि सुधार कार्यक्रम र भारतीय सेना फिर्ता आदि राम्रा राम्रा कामहरू उनकै पालामा भएका थिए। तर हाल नेपाल पनि र गणतान्त्रिक मुलुक भएको छ। तर राजाविहीनको देश नेपालको परिप्रेक्ष्यमा यो गणतान्त्रिक मुलुक अभिशाप जस्तै भएको छ। उद्योग कल कारखानाहरू सबै ध्वस्त भइसकेका छन्। शासकहरू सबै भ्रष्टाचारमा चुलुम्म डुबेका छन्। युवा जति कामको खोजीमा विदेश भाडिएका छन् भने विद्यार्थीहरू सबै विदेशमा पढ्न लालायित छन्। देशको अर्थव्यवस्था डामाडोल छ। देश ऋणमा चुलुम्म डुबेको छ। नेपालको वर्तमान अवस्था देखेर सबैलाई दिक्कदाक्क लाग्न थालेको छ। हाम्रो भन्दा गरिब राष्ट्रहरूले कतिले काँचुली फेरिसके, हाम्रो देशको अवस्था भने यस्तो छ। अब हामी आफ्नो प्रसङ्गतिर जाउँ। हाल सोनीगढ अर्थात् काठमाडौँ उपत्यकामा मुस्किलले 5 देखि 10% जति मात्रै नेवारहरू होलान्। नेपालमा काठमाडौँ उपत्यकाको हावापानी एकदमै राम्रो छ। त्यसैले यहाँ बसिसकेका मान्छेहरू अन्त जानै मान्दैनन्। त्यसमा पनि राजधानी पनि भएकोले मानवीय चाप अत्यन्तै बढिरहेको छ। यसलाई नियन्त्रण गर्न सरकारी पक्षबाट पनि कुनै कदम चालिएको छैन। नेवार आदिवासी हुन् कि होइनन्? अब नेवारहरू आदिवासी हुन् कि होइनन् भन्ने कुरामा विवादै छ। मेरो विचारमा नेवारहरू आदिवासी नै हुन्, किनभने 90% भन्दा बढी नेवारहरू आदिवासी नै हुन्। अरू बाँकी प्रतिशत मात्रै पछि बाहिरबाट आएका हुन्। यसरी मिसिने कुरा त जुन जातिमा पनि हुन्छ। तपाईले माथिको इतिहास हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ कि गोपाल वंश, महिषपाल वंश आउनु अगाडि नै काठमाडौँ उपत्यकामा नेवार बस्ती रहेको देखिन्छ। अर्थात् त्यस बेलादेखि नै नेवार समुदायमा अरू मिसिन आएको देखिन्छ। त्यस्तै गरेर किराँतीहरू पनि कोही भागे भने कोही नेवारी समुदायमै विलीन हुन पुगे। नेवारी भाषी राजा मानदेवद्वारा स्थापना गर्न लागेको नेपालको सबैभन्दा पुरानो अभिलेख चाँगुनारायणमा रहेको, जुन गुप्त लिपि अर्थात् लिच्छवी लिपिमा रहेको छ भने भाषा संस्कृत रहेको छ। लिच्छवी राजाहरू ससाना राज्यमा विभाजित भएको पाइन्छ। अर्थात् नेवारी भाषा पनि विभिन्न स्थानहरूमा फैलिन पुग्यो। त्यसैले समय र परिस्थिति अनुसार नेवारी भाषामा पनि विविधता आएको पाइन्छ। दोलखामा बोलिने नेवारी भाषा र भक्तपुरमा बोलिने नेवारी भाषामा पनि धेरै भिन्नता छ। त्यति मात्र होइन, काठमाडौँ, ललितपुर र भक्तपुरमा बोलिने नेवारी भाषा पनि अलि भिन्न छ। यसरी नेवारहरू फैलिने काम शाहवंशीय राजाको पालामा पनि भएको देखिन्छ। एक त नेवारहरू व्यापारमा निपुण थिए र व्यापारको सिलसिलामा बाहिर परेको देखिन्छ। त्यस्तै गरेर विफल रोगले तहल्का मचाउँदाखेरि कति नेवारहरूलाई कोशी पारी लखेटिएको पनि इतिहास छ। साथै 700 वर्षसम्म मल्लहरूको राज्य चल्दा उनीहरू सरकारको ठुला ठुला पदहरू अथवा भारदारहरूमा विभिन्न मानिसहरूलाई नियुक्ति गरे। उनीहरू जुन जुन पदमा नियुक्त भए त्यही पद अनुसार उनीहरूको थर निर्धारण भयो। जस्तै मन्त्रीलाई अमात्य, सेनाको प्रमुखलाई प्रधान, राजाको ढुकुटी हेर्नेलाई राजभण्डारी, राजाको सन्तानलाई पढाउनेलाई जोशी भनियो। उनीहरूका सन्तानहरूलाई अहिले पनि अमात्य, प्रधान, राजभण्डारी, जोशी नै भनिन्छ। ती सबै भारदार समूहको सामूहिक नाम श्रेष्ठ भनिन्छ। तर आजभोलि श्रेष्ठ थर अरूको रोजाइमा पनि परेको छ। तल्लो जातलाई हेपिने प्रवृत्तिले गर्दाखेरि तल्लो जातकाले पनि श्रेष्ठ थर राख्न थालिएको देखिन्छ। मल्लकालीन युगमा नेवार समुदायमा धेरै घुसपेट भएको देखिन्छ। राजाहरूद्वारा नै कालीगढ अथवा बुद्धिजीवीहरू मगाउने र तिनीहरूलाई नै प्रलोभन देखाएर यहीँ बसाउने कार्य भएको देखिन्छ। धेरैजसो नेपालको दक्षिणी दिशाबाट पनि मान्छेहरू मगाएको देखिन्छ। त्यसैले जग्गाको नाप जाँच गर्ने क्रममा यी व्यक्तिहरूको नाममा धेरै जग्गाहरू परेको देखिन्छ। यहाँका मूल आदिवासी भनेका खेती किसानी ज्यापुहरू नै हुन्। तिनीहरूको नाममा नगण्य मात्रै जग्गाहरू परेको देखिन्छ। त्यसैले अमात्य, प्रधान, राजभण्डारी, जोशी, झा, उपाध्याय र मधिकर्मी आदि जस्ता साहु महाजनहरूको नाममा धेरै नै जग्गाहरू परेको देखिन्छ। तत्तत् समयमा खेती किसानी अर्थात् ज्यापुहरूको थर समेत विकास भएको पाइँदैन। राष्ट्रिय जनगणना 1968 नेपालमा गरिएको पहिलो जनगणना हो। यो जनगणनाले देशव्यापी रूपमा तथ्याङ्क सङ्कलन गरेको थियो। यस गणना अनुसार नेपालको कुल जनसङ्ख्या 56,38,649 रहेको थियो भने जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो। तर यस गणनालाई वैज्ञानिक मानिएको छैन। यसमा टाउको मात्रै गणना गरिएको थियो, किनभने त्यसबेला मानिसको नामको पछाडि थर राख्ने प्रचलन भर्खर भर्खर मात्र सुरु भएको थियो। तपाईँलाई थाहा छ, भक्तपुर जस्तो सानो जिल्लामा मात्रै पनि नेवारहरूको थर कम्तीमा पनि 700वटा छन्, जुन थर उनीहरूको पेसा, विशेषता, थेगो, रहनसहन, बोलिने उपनाम आदिबाट बनेका छन्। त्यसैले नेवारहरूको थर अरू भाषीहरूलाई लेख्न गाह्रो हुन्छ। जस्तै एउटा उदाहरण लिउँ, पेन्तगो, हिनेगामस, हन्जु, लव आदिले सुवाल थर राख्न थालिएका छन्। 2021 सालको नापीमा समेत थरहरूमा धेरै गल्तीहरू देखिएका थिए। यसरी आदिवासी नेवार हुँदा पनि आफ्नै जमिन गुमाउनु पर्दाखेरि नेवारहरूले धेरै दुःख पाए, जसको असर अहिले पनि स्थानीय लप्पन छप्पन गर्न नजान्ने, परिश्रममाथि विश्वास गर्ने नेवारहरूलाई परेको देखिन्छ। यहाँको आदरणीय व्यक्तित्व नारायणमान बिजुक्छे तथा किसानहरूको संयुक्त प्रयासले जोतालाई आधी जमिन दिने नियमले गर्दा किसानहरूलाई धेरै राहत मिलेको छ। साथै आजभोलि नेवारहरूले पनि आफ्ना सन्तानहरूलाई नेपाली तथा अङ्ग्रेजी भाषा सिकाउने क्रम बढेकोले नेवारी भाषी नेवारहरूको सङ्ख्यामा धेरै कमी आउन थालिएको छ। गाउँका प्राय जसो नेवारहरूले आफ्नो भाषा छाडिसकेका छन्। यो क्रम बढ्दै गएमा सहरीय नेवारहरू पनि विलीन हुने अवस्थामा पुग्छन्। तर खुसीको कुरा, सहरीय नेवारहरूले आफ्नो लवाई खवाई, जात्राहरू, परम्परा, वेशभूषा आदि त्यागेका छैनन्।
यो मारी लोमला ठो छुए लियाले। ए बुलुचानु लौला। यो मारी चुनाव। वासिया बजी लेदा।
यसको लागि स्थानीय निर्वाचित सदस्यहरूको भूमिका पनि धेरै छ। अर्को, नेवारहरू जनजाति हुन् कि होइनन् भन्ने बारेमा पनि विवाद छ। नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको नेपाली बृहत शब्दकोशमा जनजातिको परिभाषा जङ्गल फाँडेर खानी खोस्री खाने, नागा, कोचे, कुसुन्डा जस्ता शिक्षा आदिमा पछि परेका, नजिकको परिवेशसँग पनि प्रभावित नभएका पछौटे जाति भनेर उल्लेख गरिएको छ। यो परिभाषा अन्तर्गत नेवारहरू पर्दैनन्। यो परिभाषा अनुसार नेवारहरूलाई जनजाति भनियो भने उनीहरूको बेइज्जत हुन्छ। तर नेपाल सरकारले नेवार जातिलाई जनजातिमा राखिएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले जनजातिको परिभाषा देशको मुख्य शासक जाति जुन छ त्यो जातिभन्दा अलग्गै भिन्दै भाषा, धर्म, संस्कृति भएको जातिलाई जनजाति भनिन्छ भनेर दिएको छ। किनभने शासक जातिको भन्दा अलग्गै भाषा, धर्म र संस्कृति उत्पादित हुने गर्छ। नेवारहरूको भाषा कति उत्पादित छ भन्ने कुरा विगतमा मूल्याङ्कनहरूमा आइसकेको छ। त्यसकारण यो परिभाषा अनुसार नेवारहरू जनजाति नै हुन् भन्ने लाग्छ। यदि नेवारहरू जनजाति हुन् भने मैथिलीहरू किन जनजाति होइनन् भन्ने प्रश्न पनि उठ्न सक्छ। मैथिलीहरूको भाषा अलग्गै भए तापनि उनीहरू हिन्दू धर्म, आर्य संस्कृतिका हुन्। उनीहरूको धर्म संस्कृति शासकहरूको धर्म र संस्कृतिसँग मिल्छ। त्यसैले उनीहरू जनजाति भएनन्।
शासकहरूको धर्म र संस्कृति भन्दा अलग्गै धर्म र संस्कृति भएकालाई जनजाति भन्ने अर्थमा नेवारहरू जनजाति नै हुन्। एकपटक शासक भइसकेका नेवारहरू कसरी जनजाति हुन सक्छन् भन्ने प्रश्न पनि उठ्न सक्छ। तर माथिको इतिहास हेर्दा नेवारहरू कहिल्यै पनि शासक जातिमा गनिएको छैन, अर्थात् शासक जाति भएका छैनन्। मल्ल राजाहरूमा जयस्थिति मल्ल तराईबाट आएका अर्थात् ठकुरी भएकाले सबै मल्ल राजाहरू प्रष्ट रूपमा नेवारहरू होइनन्। नेपाल भाषा बोलिने शासकहरू नेवार भएका थिए। उनीहरू शासक छँदा नेवारहरू अलग्गै थिए। पृथ्वीनारायण शाहले मल्लहरूको राज्य खोसेपछि मात्रै मल्लहरू नेवारहरूसँग मिल्न गएका देखिन्छन्। अब नेवारहरू जनजाति हुन् कि आदिवासी हुन्, तपाईँ आफै छुट्याउनुहोस्। अब हामीले थाहा भयो कि सरस्वती हेर्दा अरू जातिहरूभन्दा नेवार जातिहरूको विशेषता फरक देखिन्छ। जस्तो तामाङ, गुरुङ, मगर, लिम्बूहरू सबै नस्लमा आधारित गति हुन्। तामाङहरू सबैको एउटै रगत छ, राईहरू सबैको एउटै रगत छ, त्यस्तै अरू अरूको पनि एकै नस्ल वा रगतका हुन्। त्यति मात्र होइन, नेपाली भाषा अथवा खस भाषा भाषीहरू पनि बाहुन, छेत्री तथा कामी, दबाई, सार्की विभिन्न जातमा विभाजित भए तापनि उनीहरू सबै आर्य रगतका हुन्। तर नेवारहरूमा त्यस्तो छैन। कोही नेवारहरू आर्यन, कोही नेवारहरू मङ्गोल र कोही अस्ट्राद्रविड नस्लका छन्। संसारका तीनवटा नस्ल नेवारहरूमा पाइन्छ। नस्ल मात्र होइन, धर्मको हिसाबले पनि नेवारहरू थरी थरी छन्। धर्मका हिसाबले पनि अहिले नेवारहरू शैव र बौद्ध धर्म मान्नेहरू छन्। पृथ्वीनारायण शाहले उपत्यका जितेपछि उनीहरूले इसाईहरू सबैलाई देश छाडेर जानु, नजानेहरूलाई मार्नु भनी आदेश दिए। त्यसैले त्यति बेला इसाई धर्म मान्नेहरू सबै नेवारहरू भारत पसे। धेरैजसो बेतिया सहरमा गएर बसे। नजानेहरू सबैलाई फाँसी दिएर मारिए। त्यसरी त्यति बेलादेखि इसाई धर्म मान्ने नेवारहरू नै हराएर गए। अहिले फेरि इसाई धर्म मान्ने नेवारहरू उत्पन्न भएका छन्। नेवार मुसलमानहरू भने ज्यादै थोरै भएका हुनाले उनीहरू खस अथवा पहाडी मुसलमानहरू र तराईका मुसलमानहरूसँग मिसिन गए। यसरी नेवारहरूको रगत, धर्म अलग अलग रहेको छ। अनुहारै हेर्दा पनि सबै नेवारहरूको एउटै जाति छैन। कुनै नेवारहरूको नाक थेप्चो भएको अनुहार देखिन्छ भने कुनै नेवारहरूको चुच्चो नाक भएको देखिन्छ। त्यसैले मेरो विचारमा नेवार भनेको कुनै एक जाति समुदाय नै होइन, यो त एउटा भाषा वा जातिको समुदाय हो। जो नेपाल भाषा बोल्छन् उनीहरूलाई नै नेवार भनिन्छ। नेपाल भाषा भनेको पुरानो किराँत भाषामा लिच्छवीहरूले बोल्ने सांस्कृतिक मूलको भाषा मिसिएर बनेको नयाँ भाषा हो। नेपाल भाषा बन्नुभन्दा पहिला त नेवारहरूको तामाङहरूको एउटै भाषा थियो रे भनिन्छ। अहिले पनि नेवारी भाषा र तामाङ भाषामा धेरै मिल्दोजुल्दो शब्दहरू हामी पाउन सक्छौँ।
तामाङ त्यो छिन दादा अझ लिम्बू त्यो तामाङ त्यो लोग।
नेवारको श्रमिक वर्ग जस्तो नापित, माली, चित्रकार, नकर्मी, रञ्जितकार, तण्डुकार तथा खेती गर्ने किसानहरू, ज्यापुहरू सबै टिबेटो बर्मन वा मङ्गोल मूलका छन्। नेवारहरूमा यिनीहरूको संख्या 90% जति छ। नेवार जातिभित्रका केही अरू परिवारहरूको उदाहरण लिउँ, जस्तो कि नेवारहरूमा श्रेष्ठहरू छन्। श्रेष्ठहरूमा पनि कोही आदिवासी छन् भने कोही बाहिरबाट आएका छन्। संस्कृतिकै हिसाबले हेर्ने हो भने पनि नेवारहरूको संस्कृति विश्वकै संस्कृतिभन्दा अगाडि देखिन्छ। यहाँका कला र कलाकारहरूका बारेमा रुसका एकजना ठुला इतिहासकार डाक्टर बन्देर्स्कीले भनेका छन्, विश्वमा पुनर्जागरण सबैभन्दा पहिला इटालीमा आएको भनिन्छ, तर यो कुरा गलत हो। त्यहाँ 15औं शताब्दीमा पुनर्जागरण आएको थियो। नेपालमा 11औं शताब्दीमा नै ठुला ठुला विश्व प्रसिद्ध मन्दिर र चित्रहरू बनाइसकेका थिए। त्यस्तै गरेर मल्लकालमा यहाँ आयुर्वेदमा पनि ठूलो विकास भएको थियो। यो कुरा कोरियामा पनि उल्लेख छ। ती पुस्ताहरूमा नेपालको ठूलो राजवैद्यले बनाइएको औषधिको बारेमा चर्चा गरिएको छ। यसरी एकपटक मल्लकालमा नेवारहरू निकै निकै धेरै विकसित भएका थिए र विश्वमै प्रसिद्धि कमाएका थिए।
भिडियो बनाउँदै जाने क्रममा लामो हुन पुगेछ। तपाईहरुले मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोला, जसले गर्दाखेरि अर्को भिडियो बनाउनलाई मलाई धेरै सहायता पुग्नेछ। भिडियो लामो भए तापनि धैर्यतापूर्वक हेरिदिनु भएकोमा धन्यवाद।